घिसिङले भेटे मेयर बालेन्द्रलाई। बालेन्द्रलाई जिताउने टिमले थाल्यो संसदीय चुनावको होमवर्क। काठमाडौंमा ठूला दलका शीर्ष नेतालाई लौरोको चुनौती। मेयर शाहलाई दाहालले भने तपाईको जित क्रान्ति हो। प्रतिनिधिसभाको चुनाव कात्तिक मंसिरभित्रै हुन्छ। प्रधानमन्त्री देउवा बंशवाद र जनतालाई हेप्दा नेताको टाउकोमा लौरो बजारियो। रामचन्द्र पौडेल। रौतहटमा दलितको ठाउँमा गैर दलितको उम्मेदवारी गरेपछि खारेजी माग गर्दै निर्वाचन कार्यालयमा तालाबन्दी। अब आउनुस् पुरा समाचारतर्फ लागौं। म जागिर छोडेर जनताको सेवा गर्न आएको हुँ, मलाई गर्न दिनुहोस् मेयर शाह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूले शपथ लिएको दिनदेखि नै फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा ध्यान दिएको बताउँदै मेयर शाहले त्यसका लागि नुवाकोटको सिसडोलका स्थानीयसँग केही दिनको समय मागेका छन्। म आफ्नो जागिर र काम छोडेर जनताको सेवाका लागि मेयर पदमा लडेको हुँ र उनले भने मलाई काम गर्न दिनुहोस्। आफूले सहज रूपमा काम गर्न पाएका एक साताभित्रै सिसडोललाई दुर्गन्ध मुक्त बनाउने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। उमेर सुनिता डंगोलसहित शुक्रबार बिहान काठमाडौँको फोहोर विसर्जन गर्न स्थल सिस्टोल पुगेका शाहले केमिकल हालेर एक साताभित्रै सो ठाउँलाई दुर्गन्ध मुक्त बनाउने प्रतिबद्धता व्यक्त गरेका हुन्। फोहोर विसर्जन स्थलको अनुगमनका क्रममा स्थानीयको गुनासो सुनिसकेपछि उनले दुर्गन्ध हटाउने बारे आफूले विज्ञहरूसँग आवश्यक छलफल समेत गरेको बताएका छन्। केमिकल हालेको एक साताभित्र दुर्गन्ध आउने छैन उनले भने, त्यसका लागि स्थानीयले केही सहयोग गर्नुपर्ने। यसैगरी बालेन्द्रलाई जिताउने टिमले थाल्यो संसदीय चुनावको होमवर्क। नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सामाजिक सञ्जालमा चिर परिचित नाम हो। स्थानीय चुनावपछि उपाध्यायको घरमा यति बेला एकाएक भिडभाड बढेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाहलाई जिताउने सोसियल इन्जिनियरिङमा लागिरहेका पूर्व सचिव उपाध्यक्षको ध्यान अब आसन्न संसदीय चुनावमा स्वतन्त्र युवालाई जिताउनेतर्फ केन्द्रित भएको छ। आगामी सदस्यीय चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 र 1बाट काङ्ग्रेस नेता प्रकाशमान सिंह गठबन्धनको साझा उम्मेद्वार बन्ने लगभग ओपन सेक्रेट विषय हो। तर 2074को चुनावमा रविन्द्र मिश्रसँग मुस्किलले जितेका सिंहले आगामी चुनावमा बालेन्द्र शाहको टिमसँग सामना गर्नुपर्ने चुनौती बढेको छ। बालेन्द्र जिताउने टिमले काठमाडौँ 1का लागि स्वतन्त्र उम्मेद्वारको खोजी सुरु गरेको छ। काठमाडौँ क्षेत्र नम्बर 2 पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको निर्वाचन क्षेत्र हो र एकीकृत समाजवादीका अध्यक्ष रहेका नेपाल आफ्नो गृह जिल्ला रौतहट गएनन् भने काठमाडौँ 2बाटै उठ्ने सम्भावना छ। तर यहाँ पनि बालेन्द्रलाई जिताउने टिमले स्वतन्त्र उम्मेद्वारको खोजी गरिरहेको स्रोतको भनाइ छ। बालेन्द्रलाई जिताउने टिमले चासो राखेको अर्को क्षेत्र काठमाडौँ 4 हो। यो निर्वाचन क्षेत्रबाट गठबन्धनको साझा उम्मेद्वारका रूपमा काङ्ग्रेसका गगन थापा उठ्ने लगभग निश्चित छ। तर त्यहाँ पनि बालेन्द्रलाई सघाएको टिमले स्वतन्त्र उम्मेद्वार खोजिरहेको स्रोतले नेपाल खबरलाई बतायो। त्यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको निर्वाचन क्षेत्र काठमाडौँ 5 हो र यो विवेकशील पार्टीका सदस्य संस्थापक सो उज्जवल थापाको घर भएको क्षेत्र हो। विगतको चुनावमा थापाले यही क्षेत्रबाट चुनाव लडेका थिए। कोभिडका कारण मृत्यु नभएको भए उज्जवल यसपटक ईश्वर पोखरेलसँगै चुनाव लड्ने सम्भावना थियो। स्वतन्त्र जनमत राम्रो भएका कारण काठमाडौँ 5मा पनि यसपालि बालेन्द्र समर्थित समूहले स्वतन्त्र उम्मेद्वार उठाउने तयारी गरिरहेको स्रोतले बतायो। यो क्षेत्रमा एमालेका ईश्वर पोखरेल र काङ्ग्रेसका डाक्टर प्रकाश शरण महतबीच विगतमा प्रतिस्पर्धा हुँदै आएको थियो। स्थानीय चुनावमा बालेन्द्रलाई भित्री सहयोग गरेको स्रोतले नेपाल खबरसँग भन्यो। स्थानीय चुनावमा बालेनलाई सोफुरतर्फमा सघाएको टिमले काठमाडौँका लागि युवा पुस्ताका चर्चित स्वतन्त्र उम्मेद्वारको खोजी गरिरहेको छ र यो अभियानमा पूर्व सचिव भीम उपाध्यायको पनि सहभागिता छ। यही कारण उपाध्यायको घरमा भिड बढेको छ। यसै सन्दर्भमा हामीले पूर्व सचिव भीम उपाध्यायसँग छोटो कुराकानी गरेका छौँ। बालेन्द्रलाई चुनाव जिताएको भन्दै तपाईँको घरमा अचेल मानिसहरूको भिडभाड बढेको छ अरे, गुल्मीका जनप्रतिनिधिले पनि तपाईँलाई भेट्ने छन् भइन आइराखेका छन्। मेरो जन्मस्थल पनि गुल्मी हो, त्यहाँका जनप्रतिनिधिहरू काठमाडौँ आएका रहेछन् र अनि मसँग भेट गरेका छन्। तपाईँलाई भेट्न आउनेहरूलाई कस्तो सल्लाह दिइरहनु भएको छ त? अब युवाहरू अगाडि बढाउनुपर्छ, दलहरूमा पनि अब युवाहरू नै अगाडि बढाउनुपर्छ। अहिले दल भन्दा पनि अनुहारलाई भोट हाल्छन् भन्ने देखिएको छ। त्यसैले दलहरूले युवालाई टिकट दिएनन् भने हार्छन् भन्ने मेरो धेरै पहिलेदेखिको आवाज हो र त्यो अहिले देखिएको पनि छ। स्थानीय चुनावबाट पाठ सिकेनन् भने ठूला पार्टीका ठूला नेताहरू आगामी संसदीय चुनावमा काठमाडौँबाट हार्ने खतरा बढेको हो। अब देशभरि त्यस्तै हुन्छ। उनीहरूलाई लागेका छन् कि स्वतन्त्र भनेपछि उनीहरू कसैको नियन्त्रणमा हुँदैनन्। जनतासित भिजेका पेसा गरेर पेट पाल्न सक्ने अलि पढे लेखेका सशक्त उम्मेद्वारहरू देखिए भने हामीले तिमीलाई समर्थन गर्ने भन्ने छ। क्या साथीहरू, बालेन्द्र शाहको चाहिँ भूमिका कस्तो होला? बालेनजीसित कुरा भएको छैन। उहाँले पनि अन्तिममा पार्टीलाई त केही गर्नुहुन्न होला, तर उहाँलाई समर्थन गर्नेहरू पनि छन्। म त देखिने गरी फिल्डमा खटेको होइन, खालि सोसल मिडिया मात्रै हो, तर उहाँलाई सहयोग गर्नेहरूलाई उहाँले पनि सहयोग गर्न सक्नुहुन्छ। तर उहाँसँग यस विषयमा कुरा भएको छैन। लौरो चिन्ह लिएर नयाँ पार्टी नै खुल्ने सम्भावना चाहिँ छ कि छैन? केही इन्जिनियरिङहरू पार्टी खोल्न लागिरहेका छन् भन्ने पनि सुनिन्छ नि। खोल्न त खोल्छन् होला, लागिरहेका छन् र कसैले दर्ता पनि गरिसकेका छन् पनि देखिन्छ, तर पार्टी खोलेपछि उहाँ पार्टी त हो नि भन्लान् भन्ने मलाई लाग्छ। समानुपातिको लोभ हो त्यो, किनभने अहिलेका युवाहरू लाग्दाखेरि समानुपातिक पनि राम्रै मत आउँछ भन्ने पनि आइराखेको छ। तर मसित त यो खासै सरोकारै भएन, म आफै तरिकाले जाँदैछु।
यसैगरी मेयर शाहलाई दाहालले भने तपाईँको जित क्रान्ति हो, तपाईँलाई सधैँभरि हाम्रो साथ र सहयोग हुनेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। दाहालको सचिवालयका अनुसार शनिबार बिहान अध्यक्ष निवास कुमलटारमा मेयर शाहले भेटवार्ता गरेका हुन्। भेटमा अध्यक्ष दाहालले मेयर शाहलाई सधैँभरि साथ र सहयोग उपलब्ध गराउने बताएका छन्। तपाईँको जित बहुत ठूलो कुरा हो र क्रान्ति हो। पहिलेका मेयरहरू स्वतन्त्रहरू कुनै एउटा पार्टीसँग आबद्ध भएर अरू पार्टीलाई गाली गर्ने सिस्टम थियो, तर तपाईँले पहिलो पटक सबैलाई मिलाएर सहकारी गर्ने काम गरिरहनु भएको छ, सराहनीय छ र त्यसैले हजुरलाई हाम्रो सधैँभरि साथ र सहयोग हुनेछ, शाहसँग दाहालले भनेका थिए। शाहले मेयरमा निर्वाचित हुनुभन्दा अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र मेयरमा निर्वाचित भएपछि प्रधानमन्त्री शेखर बहादुर देउवासँग भेटवार्ता गरेका थिए। उनले काठमाडौँको समस्या समाधानका लागि सबै दलहरूसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका थिए। अब आउनु अर्को समाचारतर्फ लागौं। चारमा गर्न गठबन्धनको प्रस्ताव। नायिका मेरुना मगर विरुद्ध प्रदर्शन, कबड्डी 4 रोक्न माग पोस्टर जलाइयो। विद्यालय भवन निर्माणमा घुस प्रधानाध्यापक र अध्यक्ष रंगेहात पक्राउ। प्रेसरमा बालेन्द्र महानगरको ढोकामा स्वास्थ्य समूह नेताको ढोकामा मेहेर। 9000 कैदीबन्दी भत्किएको जेलमा 50,000 घुससहित प्रधानाध्यापक र व्यवस्थापन समिति अध्यक्ष पक्राउ। पलशाह प्रकरण जिल्ला अदालतको आदेश, उच्च अदालतद्वारा सदर अभिनेता थुनामै रहने आदेश। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला भन्दै यो भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपाली माझ पुर्याएर सक्दो सपोर्ट गरिदिनु होला। आउनु सब पुरा समाचारतर्फ लागौँ। विद्यालय भवन निर्माणमा घुस प्रधानाध्यापक र अध्यक्ष रंगेहात पक्राउ। महोत्तरीमा 50,000 रुपियाँ घुससहित प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पक्राउ परेका छन्। महोत्तरीको एक डाँडा गाउँपालिका 1 स्थित माध्यमिक विद्यालयका प्र रामदिनेश मण्डल र व्यवस्थापन समिति अध्यक्ष विनोद पासवान घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय टंगाल र बर्दिवासको संयुक्त टोलीले दुवैजनालाई जलेश्वर नगरपालिका 2 स्थित समाज किच्ने होटलमा पक्राउ गरेको हो। विद्यालयमा भवन निर्माण परियोजनाको भुक्तानीको लागि सेवाग्राहीबाट 50,000 रुपियाँ घुस लिइरहेको बखत दुवैजनालाई रंगेहात पक्राउ गरेको अख्तियारले जनाएको छ। बिहिबार अपराह्न 5 बजे उनीहरूलाई अख्तियारले पक्रेको हो। अख्तियारले घटनास्थलमा मुजुलका लगायतको काम गरिरहेको छ। यसैगरी आउनु सब अर्को समाचारतर्फ लागौं। प्रेसरमा बालेन्द्र महानगरको ढोकामा स्वार्थ समूह नेताको ढोकामा मेहेर। गुडाल इन्स्टिच्युट नेपालका सामाजिक संयोजक बसन्त गौतम बुधबार काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई भेट्न महानगरपालिकाको कार्यालय पुगेका थिए, तर उनले शाहलाई भेट्न पाएनन्। महानगरपालिकाको कार्यालयमा पुगेका गौतम मेहरलाई नै भेटेर आफ्ना केही गुनासा र सुझावहरू सुझाउन चाहन्थे। नवनिर्वाचित मेयर शाहको वक्तव्यका कारण उनी प्रमुख स्वकीय सचिव भूपेन्द्र शाहसँग भेट गरेर फर्किए। महानगरपालिकाभित्र कुकुर व्यवस्थापनको काम गरिरहेका गौतम गुड अल इन्स्टिच्युट्स नेपाल नाम संस्थाका सामाजिक संयोजक हुन् र मनभित्र भनेको कार्यक्रम नाम दिएर विगत केही वर्षदेखि काठमाडौँ महानगरपालिकासँगको समन्वयनमा गौतमले कुकुर व्यवस्थापनका काम गरिरहेका रहेछन्। गौतमका अनुसार अघिल्लो असोजमै महानगरपालिकाले सम्झौता गरेर पनि अहिलेसम्म औषधि नपाउँदा बजेट फ्रिज हुने अवस्थामा पुगेको छ। नवनिर्वाचित मेहेर शाहलाई यसबारे जानकारी गराउनु पर्ने भन्दै उनी महानगरपालिकाको कार्यालय गएका थिए। औषधि नै आएको छैन, कसरी हामीले पठाउनु, मेयर शाहको सचिवालयबाट निस्किँदै गर्दा गौतमले कसैलाई फोन मार्फत भनिरहेका थिए। भर्खरै महानगरपालिकामा आएर मेयरज्यू समक्ष कुरा राखेका छौँ, हेरौँ औषधि पाइयो भने हामी खबर गर्छौँ। त्यसो त नयाँ कार्यकाल सम्हाल्दै गरेका शाहलाई भने यसबारे पूर्ण जानकारी छैन। कार्यकालका सबै कर्मचारीको विवरण समेत बुझ्न नपाएका शाह सचिवालय मार्फत गुनासाहरू सम्बोधन गर्दै प्रयास गरिरहेका छन्। आगामी असार मसान्तभित्र सम्झौता सम्पन्न भइसक्नु पर्नेमा अहिलेसम्म बजेट निकास नभएको भन्दै गौतम महानगरपालिकाका कर्मचारीप्रति आक्रोशित देखिएका छन्। यो त महानगरपालिकामा बुधबार दिउँसो देखिएको एउटा प्रतिनिधि घटना मात्र हो। गौतम जस्तै गुनासा र सुझाव बोकेर मेहेर शाहलाई भेट्न पुगेको बाक्लो भिड बुधबार दिउँसो महानगरपालिकामा देखिन्थ्यो। केही व्यक्तिहरू बैंकको परिचय पत्र घाँटीमा झुन्डाएर महानगरपालिकामा पुगेका थिए त केही व्यक्तिहरू महिनौदेखि अलपत्र आफ्ना योजना र काम लिएर त्यहाँ पुगेका थिए। स्वतन्त्रबाट महानगर प्रमुखमा निर्वाचित शाह कसरी अघि बढ्लान् भन्ने चासो धेरैमा छ। कतिपयले उनलाई राजनीतिक दलका कारण काम गर्न असजिलो हुने बताइरहेका छन् भने कतिपय कर्मचारीहरूको कारण समस्या हुने टिप्पणी गरिरहेको सुनिन्छ। महानगरपालिकाको समन्वयनमा केही वर्षदेखि कुकुर व्यवस्थापनमा काम गर्दै आएका गौतम चाहिँ अहिलेकै प्रशासन यन्त्रलाई लिएर अघि बढ्दा शाह असफल हुने दावी गर्छन्। यहाँभित्र बस्ने 20 जना जति कर्मचारीलाई परिवर्तन नगरी मेयर रूपमा बालेन्द्र शाह असफल हुन सक्दैनन्। आक्रोश मिश्रित स्वरमा गौतमले भने, यदि बालेनको यही हिजोकै प्रशासनलाई नै समातेर अघि बढ्न खोज्दा फेल हुने पक्का छ। यसअघि महानगरकै समन्वयनमा काम गरेका गौतमले किन यसो भने त? उनको अनुभवमा निर्वाचन निर्वर्तमान मेयर विद्या सुन्दर साक्यलाई पनि कर्मचारीले नै काम गर्न नदिएका हुन्। सो कुरा मेयर शाक्यले कार्यकालको अन्तिमतिर आफूलाई सुनाएको गौतमले बताए। हामीले अन्तिममा मेयर विधा सुन्दर शाक्यलाई भेट गर्दा उहाँले भन्नुभएको थियो, मैले ल्याएका योजनाहरूमा फसाइदिने प्रयास नै हो, कर्मचारी मन्त्रीले फसाइदिने हो। 1 करोड बजेटमा 22 लाख कर्मचारीले मागे। काठमाडौँ महानगरपालिका कर्मचारीसँग दिक्क भएका गौतमले 1 करोड बजेटबाट कर्मचारीले 22 लाख मागेको बताउँछन्। उनले कर्मचारीको नाम भने खुलाउन चाहेनन्। महानगरपालिकामा भेटेका गौतमले भने 32वटै वडाले मन पराएर 1 करोड रुपियाँ बजेट हालिदिएको थियो। 1 करोडमा 50 लाख हामीलाई स्ट्याक सञ्चालन गर्न र बाँकी 50 लाखको औषधि किनिदिन्छौँ भनेका थिए। गौतमले सुनाए 50 लाख।